यो एक पोका कसरी हो बहिनी? एक पोका कति हो हजुर?
200 हो।
200 कति? 2 केजी छ?
अचेल ल्याउन
कता लानु भएको? ए तपाईँहरू जाने हो?
कहाँ लगेर राखेको हजुर।
कहाँ जाने तपाईँहरू?
नबनाउनु न हौ भला।
तपाईँहरू जाने हो? यहाँ किन डिस्टर्ब गर्नुभएको त ड्राइभरलाई?
जाने त भनेको के? ड्राइभर मेरो मामा हो, सुन्नु त।
डिस्टर्ब गर्नु भएन नि त, जाने भए जाउनु सर।
मेरो मामा हो।
मामा हो? अनि बुढीको कुरा गर्नुभयो त मामा भने।
बुढीको कुरा कहाँ गरी?
मैले कान सुन्नु गल्ती गरेँ त।
यहाँ भ्लग बनाउँदै हुनुहुन्छ कि भ्लग बनाउने मान्छेकै कान टालिएको रहेछ, अनि के हुन्छ हजुर?
ओहो सही भन्नु, हो सही भन्नुभयो।
हो रहेछ उहाँ हो रहेछ, काने खुसी भरिएको रहेछ।
नजाने तपाईँहरू?
के हो जानु? हुस्मा चढेर जाने त जाने, काखमा जाने कि कानमा बोक्ने?
आउनु, म छोडिदिन्छु, पछाडि जान्छु म। होइन पर्दैन काखमा, पछाडि जान्छु म।
ठाउँ नै छैन त अनि जानु नि त पछाडि हामी जानु।
एउटा मात्रै मन जलाउँदैछु, पसिना बगाउँदैछु, खुब घुमाए त्यो नक्कलीलाई, आज म चार चक्का सोमो चलाउँदैछु। घरमा बिहे गरेर घरमा लक्ष्मी आउने भए छोराहरू किन विदेशिनु पर्छ आमा भने यो व्यक्ति है त।
ओके
म त उनलाई चिन्दिनँ अरे, उनले त मलाई चिन्छिन् अरे, प्रेमको मूल्य सोध्दै लिन सस्तो बाइक किन्छन्, यो पनि मेटिएको ल।
ओके।
हरनलाई ढान्छु माया, तिमी मुसुक्क हाँस्नु है त। यहाँबाट बिहानको गाडी आइसक्यो माया, बाटामा पर्खेर बस्छु। रोडको राजा रमेश।
रमेश, वाह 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 वाह
आमाको माया बाबाको, आमाको माया बाबाको प्यास, ड्राइभरको जिन्दगी यस्तै रहेछ यार।
यार, वाह।
भोजपुरको सन हजुरको सम्मान, दमक भोजपुर चखेवा दिक्तेल।
ओके ओके।
ओके। हरनलाई ढान्छु माया, तिमी मुसुक्क हाँस्नु, मलाई देखि हात देऊ, म तिमीलाई देखेँ म हरन दिन्छु, तिमी मलाई हात देऊ, गन्तव्य पुर्याउने कर्तव्य मेरो भयो, सुख दुःखमा साथ देऊ माया।
हजुर।
दिदीको उमेर 30, बहिनीको 20, ड्राइभर खलासीलाई इस मासु खान्न भन्दी मुटु खाइसकी, तिमी बिना बाँच्दिनँ भन्दी दुईवटा छोरै छोरा पाइसकी। पारा दुखी चाहिँ भोजपुरे। नेपालीमा माया अरे, हिन्दीमा प्यार अरे, दुईवटा नानीको आमाले पनि अङ्कल भन्छ यार, के गरौँ, गाह्रो भयो मलाई लुङ्गा।
ल यति हतार लगायो कि यार, काउन्टरको मान्छेले खाना पनि राम्रो खान दिएन हौ। छिटो आइज कि छिटो आइज कि छिटो आइज भने यहाँ आएको खोइ कता गयो गयो फेरि है। यस्तै छ गाइडलाइनमा काम चाहिँ। यहाँ फेरि यो देउरालीको चोकमा आइपुग्यो। अब यहाँहरूको दोकान रहेछ यो। यो हजुरहरूको दोकान हो? हजुरको?
हजुर,
ए, कति वर्ष भयो हजुर दोकान गर्नुभएको?
यो 1.5 वर्ष जस्तो हुँदैछ।
ए यहाँ निकै दोकानहरू रहेछ हौ है।
हजुर,
अहिले म यहाँ देउरालीमा यो बस स्ट्यान्डमा आइरहँदा र बसिरहँदाखेरि एकजना यहाँको असल अनि कुशल होटल सञ्चालक भाइसँग अथवा सरसँग भेट भयो। उहाँसँग थोरै कुराकानी हामी गर्नेछौँ है त। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
हजुरको होटलको नाम चाहिँ के हो?
मेरो होटलको चाहिँ कोयु खाजाहरू हो। हजुर, अनि लज एन्ड लज।
ए खाजाघर हो। यहाँ खानु बस्न दुवैको सुविधा छ है?
हजुर, दुवैको छ।
ओके। अनि खानाको कसरी हो?
हाम्रो यो सादा खाना 200ले दिन्छौँ, मासु खानाहरू खाँदाखेरि 300 रुपियाँले।
हजुर 300 है।
हजुर, सुतेको हामी 100, 150, 200 सम्म दिन्छौँ।
सुतेको कति? ए त्यो चाहिँ के हो?
सिङ्गललाई हामी 200 रुपियाँले दिन्छौँ, डबल वालाहरूलाई 150 रुपियाँ त्यसरी हो।
ए है, यदि यहाँ देउरालीको जुन बस स्टपमा धरान जाने या धरानबाट यहाँ आउने होइन, उता काठमाडौँबाट आउने मान्छेहरू यहाँ बस्न चाहेमा हजुरको सम्पर्क नम्बर बताइदिनुहोस् न यहाँ।
हजुर हजुर हजुर, काठमाडौँ नि। हजुर, मेरो सम्पर्क नम्बर हजुर 9862629067। हजुर, यो यसमा कन्ट्याक्ट गरेर जस अर्डर गर्नुभयो भने हामीले तपाईँले भने जस्तै बमोजिमको बनाएर राखिदिन सक्छौँ।
हस्, thank you sir, thank you.
हुन्छ, हस् त।
ल साथीहरू, यहाँ होटल सञ्चालकले भनिहाल्नुभयो, खाना पनि मैले अनुभव गर्दा एकदमै सस्तो, 200मा के भन्छ सादा खाना र 300मा मासुसँग खाना भनेर एकदमै सस्तो। अनि सिङ्गल रुम सुत्नुको लागि 200 भने एकदमै सिपर हो। तपाईँहरू यहाँ देउरालीमा आउनुहुन्छ भने उहाँ सम्पर्क नम्बर तपाईँहरूले दिनुभएको छ, उहाँले दिनुभएको छ, सम्पर्क गरेर तपाईँहरू यहाँ खानु बस्न सुत्नको लागि सबै सुविधा रहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ है। Thank you. ल
बढेर धेरै बेर नपर्ने, दुई ठाउँ बाटो बन्द रहेछ क्या।
ल फाइनली यो सुमो चाहिँ आइपुगेछ। अब यो सुमोमा जाने हो। यसको नम्बर पनि तपाईँलाई म देखाइदिन्छु, कति नम्बर छ सुमोको। 16 नम्बर तल रहेछ है।
हुन्छ दाइ, ल माथि ल।
ल अहिले हाम्रो यात्रा भोजपुरको देउरालीबाट धरानको लागि सुरु भइसकेको छ। यता चाहिँ हाम्रो सुमोको गुरुजी हुनुहुन्छ। अनि फर्स्टमै उहाँको गाडी चलाइ हेर्दा चाहिँ आज चाहिँ गाडी चाहिँ एकदम फास्ट नै कुदाउनु हुँदो लागेको छ। कोसँग जोगिनु गाह्रो अरे विदेशमा?
नेपालीसँग।
नेपाली नेपाली के भन्नुभयो नि, नेपालीदेखि अर्को
साउदीतिर त त्यसो भने कता
ए सबै यस्तै हो काका,
केटीहरूबाटै होसियार भन्नु भएन।
हो
होसियार हो, होसियार हो क्या, विदेशमा चिन्दैन क्या हामीलाई।
हो
I don't know भनिदिन्छ एक महिनापछि त।
नेपालीले नै
ए हजुर दिदी भनेर गइन्छ नि यहाँबाट, उहाँ गएर 2 महिनापछि दिदी भनेर I don't know भन्छ।
हो।
नेपालीले आफ्नो औकात बिर्सिहाल्छ।
तपाईँ विदेश बस्नु भएको?
हजुर विदेश गएको हो 5 वर्ष।
विदेश बस्नु भएको?
अहिले चाहिँ
ए अहिले त फ्री हो, अहिले जे गरे पनि हुन्छ विदेशमा। ओहो मेरो बाबा, अहिले विदेशमा कोठा लिएर बुढी भनेर राख्दा नि हुन्छ। अहिले त नेपाल जस्तो भइसक्यो, दुबई झन् गल्फ कन्ट्री भइसक्यो, आनन्द।
दुबई त दुबई भयो।
यताको मान्छे सबै
के
अनि कोठा लिएर राख्नु त पैसा हुनु पऱ्यो नि त।
हजुर
कोठा लिएर राख्नु त पैसा हुनु पऱ्यो नि त।
कोठा त्यही पाउँछ क्या दुबईमा आफैले खोजेर खानलाई।
अनि घरमा बुढीलाई पैसा पठाउनु परेन?
बुढी भनेको पठाइ, नभनेको त्यही रिल्याक्स गरेर बस्नु, त्यही हो।
आमा बाउ, आमा बाउ
ए बाबा आमा बाउलाई 1-2 महिना पठाउँदा भइगयो नि काका, धेरै किन चाहियो?
हो।
अहिले त नेपालै यस्तो भइसक्यो नि त, के गर्नु?
फाइदा पो छ त विदेशमा, कति रमाइलो हुन्छ, 2-4 बोतल खाइ पनि।
अनि पछि आउने फेरि उता आउने भए लिएर आउनु परेन।
अँ
ए झन् त्यतिखेर आउने बेलामा एउटा मुस्लिम पक्रियो भने हामीलाई बिर्सिहाल्छ नि।
नेपाल
अर्कातिर लागिहाल्यो,
पाकिस्तानी पाकिस्तानी
अँ
अर्कातिर लाग्यो अब।
नेपाली त गरिब हुन्छ भन्छ।
अँ
विदेश र बसाइ भनेकोले
तपाईँ नि
अँ सेन्ट्रल मिररबाट हेरेको? सेन्ट्रल मिररबाट चेक गरेको?
यस्तो नगर्नु,
ल ठिक छ।
देखाउँछ देखाउँछ। मेरो गाउँ यतै त हो, पहिले गाउँघर त्यतै यही गाउँ हो। तिमीले के हुन्छ, केही हुँदैन।
अहिले हामी तिवारी भन्ज्याङमा आइपुगेका छौँ। अनि आजको ड्राइभर चाहिँ एकदमै रोमान्टिक रहेछ होइन।
यो गाडी राख्यो भने मजा आउँछ।
ल ठिकै छ।
के त सँगैसँगै भइएछ त।
ल अहिले यो तिवारी भन्ज्याङको बजार पनि यस्तो भइसकेछ होइन। तपाईँहरूलाई म देखाउँछु। यता यो भोजपुरबाट आउने रोड हो। कसरी हो बदाम?
100 रुपियाँ।
यो 100 रुपियाँको हो।
हजुर।
खै त देखाउनु त। प्योर छ कि भित्र खोस्टो छ?
राम्रो हो, प्योर हो।
हजुर, दिनमा कति बेच्नुहुन्छ?
हजुर,
दिनमा कति बेच्नुहुन्छ?
बेच्छौँ नि अलिअलि, बदाम लानुहुन्छ बदाम?
हवस्, ठिक छ, ठिक छ, म लिन्छु है त एउटा।
हुन्छ।
यो यहीँको बदाम हो? ल बहिनी, पैसा नलिकन कहाँ जानुभएको तपाईँ?
होइन, यहाँ दाजु सोध्दै हुनुहुन्छ।
तपाईँ घर यहीँ हो? ए बहिनी, तपाईँ घर यहीँ हो?
हजुर, मेरो यहीँ हो।
यो के ठाउँ अरे?
हजुर, चराएर
यो के ठाउँ अरे?
ड्राइभर क्या त्यो सुभाष होस् मालिक, कता हो तपाईँ? जय श्रीराम। तासे टोलीलाई ढुङ्गाको सुन न, त्यो सुभाषेको त त्यो कता रोड छिराइदियो त कसले के भयो? त्यो सुभाषेलाई त रोड सोड छिराइदियो त त्यो कार्की सुभाषेलाई। अहिले त 1500 नि त काठमाडौँबाट भोजपुर त हिँडेको अब कुल्न थालिसक्यो यिनीहरू, यिनीहरू आफै सकिन्छ।
होइन, हिँडेको त्यो।
हले सिन्दै सिन्दै पुग्यो, यिनीहरू आफै सकिन्छ बिस्तारै। अब
किन?
1500 रुपियाँको मान्छे गएर हुन्छ।
हजुर।
भोजपुरबाट लेगुवाको पुल तर धनकुटा साइडको लेगुवा बजारमा आइसकेको छु। अहिले चाहिँ हामी पाखरीबास आइसकेका छौँ। अहिले यहाँ पाखरीबासको जुन पेट्रोल पम्पमा आइपुगेका छौँ। अब यहाँ पेट्रोलहरू फिल गर्ने भनेर भनिराखेको छ।
कहाँ अरे?
अहिले चाहिँ हामी धनकुटा बजारमा आइसकेका छौँ।
के हाम्रो मम्मीको खोइ बुढा?
दुईटा बुढा मामाले लगिरहनु
बहिनी
के भयो अरे?
कति अरे?
माङमाईबाट
हामीलाई चाहिँ कहाँ लगेर राखेको?
तपाईँहरू जाने हो?
हजुर नबनाउनु न हौ भन।
कहाँ जाने तपाईँहरू? तपाईँहरू जाने हो? यहाँ किन डिस्टर्ब गर्नुभएको त ड्राइभरलाई?
जाने त भनेको
के?
डिस्टर्ब गर्नुभयो र नि त, जाने भए जाउनुहोस्।
उहाँ मेरो मामा हो।
मामा हो? अनि बुढीको कुरा गर्नुभयो त मामा भने।
बुढीको कुरा कहाँ गरे?
मैले कान सुन्नु गल्ती गरेँ त।
तपाईँ भ्लग बनाउ, यहाँ भ्लग बनाउँदै हुनुहुन्छ कि भ्लग बनाउने मान्छेकै कान टालिएको रहेछ अनि के हुन्छ हजुर? ओ हो रहेछ उहाँ हो रहेछ, काने खुसी भरिएको रहेछ।
ओहो सही भन्नु, हो सही भन्नुभयो। नजाने तपाईँहरू?
केमा जानु? हुकमा चढेर जाने त जानु, काखमा जाने कि कानमा बोक्ने?
आउने, म छोडिदिन्छु, पछाडि जान्छु म। होइन पर्दैन काखमा, पछाडि जान्छु म।
ठाउँ नै छैन त अनि जानु नि त पछाडि, हामी जान्छौँ त,
एउटा मात्रै
हजुर
हामी बस्छौँ, बस जान दिनु नि त।
म भ्लग बनाउने मान्छे कहाँ पछाडि बस्छु?
हामीलाई छेउमा बस्न दिनु नि त, काखमा बस्दैन।
बस्नु त यही।
तपाईँको काखमा बसाउनु नि त, भइहाल्छ त।
म त्यता आउँदिनँ, म त्यता आउने पटक्कै आउँदिनँ।
सबैलाई पुऱ्याउनुपर्छ, गाडीभरि गरेर मान्छेलाई दिनु पर्यो।
अझ लिएर आउन। खोइ खोइ ल त्यो भलक नबनाइदिनु अरे क्या।
ए लु बन्द गरेँ, बन्द गरेँ, बन्द गरिदिएँ।
सर किन बन्द गरिदिनु भयो?
ए बन्द नगर्नु ल, खुल्ला गरेँ। कता लानु भएको?
ल तल पुलघाट।
ए ल लिएर आउनुहोस् है, लिएर आउनुहोस्
खानु
ल। तपाईँहरू खानुहोस्।
त्यसका लागि पो गरेको रहेछ नि।
हजुर
दाम मिल्यो भने ला।
मुनिबाट चाहिँ पुगेको बिग्रेको हुन्छ, माथिबाट राम्रो हुन्छ नि।
रहेछ।
कसरी भन्नुभयो टमाटर? यो एक पोका कसरी हो बहिनी? एक पोका कति हो? हजुर 200 कति?
200 हो।
2 केजी छ?
हो लु, त्यहाँ छैन त्यो पहिला चाहिँ त्यहाँ एक्सिडेन्ट भएर त्यहाँ अनि राखेको त्यो आमा छोरा।
ल साथीहरू, अहिले म धनकुटाबाट अब भेरेटारको हाइटमा पुग्नै लागेको छु। यता देख्दै हुनुहुन्छ तपाईँले भेरेटार, यो चाहिँ भेरेटार हो। धरानदेखि माथि हाम्रो पूर्व क्षेत्रमा सबैभन्दा धेरै होटलहरू भएको स्थान हो यो। अहिले जुन तपाईँले यताबाट देख्दै हुनुहुन्छ यो चाहिँ धनकुटाबाट, धनकुटा हिलीबाट धरानतिर जाने बाटो हो।
बाहिर भित्र लागेका पिराती घरमै छ राम्रोसी हिम्मत भनेर हाम्रो
यो चाहिँ हाम्रो, उहाँ चाहिँ हाम्रो गुरुजी हो, गुरुजी।
गुरुजी। हजुर हलासो जय मुसी।
जय मसीह गुरुजी। गुरुजी तपाईँको गाडीको चारैतिर के सुन्दर ह्यान्डराइटिङमा के लेखेको रहेछ नि त सायरीहरू होइन, यसको अर्थहरू अथवा पढेर त सर सुनाइदिनुहोस् त।
हजुर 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 हो त। म पढेर सुनाइदिन्छु ल। ल मन जलाउँदैछु, पसिना बगाउँदैछु, खुब घुमाए त्यो नक्कलीलाई, आज म चार चक्का सोमा चलाउँदैछु। घरमा बिहे गरेर घरमा लक्ष्मी आउने भए छोराहरू किन विदेशी पर्छ आमा भने यो व्यक्ति है त।
ओके
म त उनलाई चिन्दिनँ अरे, उनले त मलाई चिन्छिन् अरे, प्रेमको मूल्य सोध्दै लिन सस्तो बाइक किन्छन् अरे, यो पनि मेटिएको ल।
ओके।
हरनलाई ढान्छु माया, तिमी मुसुक्क हाँस्नु है त। यहाँबाट बिहानको गाडी आइसक्यो माया, बाटामा पर्खेर बस्छु, रोडको राजा रमेश।
रमेश, वाह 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 वाह
आमाको माया बाबाको, आमाको माया बाबाको प्यास, ड्राइभरको जिन्दगी यस्तै रहेछ यार।
यार, वाह।
भोजपुरको सन हजुरको सम्मान, दमक भोजपुर चखेवा दिक्तेल।
ओके ओके।
ओके। हरनलाई ढान्छु माया, तिमी मुसुक्क हाँस्नु, मलाई त्यो कि हात देऊ, म तिमीलाई देखेँ म हरामिदिन्छु, तिमी मलाई हात देऊ, गन्तव्य पुऱ्याउने कर्तव्य मेरो भयो, सुख दुःखमा साथ देऊ माया।
हजुर। अनि अझै लेख्ने विचार छ कि सायरी यति नै हो?
अझै अझै छ, अझै छ, अझै छ, अझै छ।
अझै छ खै।
यता लेखिदिन्छु, दिदीको उमेर 30, दिदीको उमेर 30, बहिनीको 20, ड्राइभर खलासीलाई इस, मासु खान्न भन्दी मुटु खाइसकी, तिमी बिना बाँच्दिनँ भन्दी दुईवटा छोरै छोरा पाइसकी। पारा दुखी। यो चाहिँ भोजपुरे। नेपालीमा माया अरे, हिन्दीमा प्यार अरे, दुईवटा नानीको आमाले पनि अङ्कल भन्छ यार, के गरौँ, गाह्रो भयो मलाई लुङ्गा। कसो कसो यो चाहिँ भोजपुरे गुरुजीहरूको चलपल है त।
ओके सुपर यार, सुपर, thank you, super थियो हाम्रो गुरुजीले यार, thank you so much. ल अहिले चाहिँ हामी भेडेटार आइपुगिसकेका छौँ। तपाईँलाई म भेडेटार गाडीभित्रैबाट देखाउँछु है। यो भेडेटार चाहिँ यो पूर्वमा सबैभन्दा ज्यादा होटल रेस्टुरेन्ट भएको ठाउँहरू हो।
भिडियो बनाएको है
ल हेर्नुहोस्, अब यहाँबाट हामी धरानतिर झर्दैछौँ।
के छ हाम्रो चाहिँ, मेरो गाडी टाइम पनि लाग्दैन क्या, मसँग टाइम कार्ड पनि छैन।
हजुर,
ड्राइभरको इन्टरभ्यू लिउँ न फेरि।
ड्राइभरको कति आयो आयो।
हजुर
अब यहाँबाट चाहिँ हामी धरान आइपुग्यौँ।
आइपुग्यौँ धरान
अब धरान प्रवेश गर्नेछौँ यहाँबाट चाहिँ।
होइन, होटल होइन, दिदी।
त्यति चाहिँ म गर्न सक्छु भाइ। बाजे कच्चीमा खन्ने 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 गर्छ बेला बेला। भाँडो उठाउनु
फाइनल साथीहरू, अहिले म यो धरानको भानुचोकदेखि अलिकति साइडमा माछा भौडी भन्ने ठाउँमा म आइसकेको छु। यहाँ मलाई सुमोले छोडेर गइसकेको छ। अब यहाँ भाइ हाम्रो रामकृष्ण आउँदै हुनुहुन्छ पिकअपको लागि, म जाँदैछु। र आजको भिडियो हाम्रो भोजपुरदेखि यहाँ धरानसम्मको यात्रामा तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर जानु होला भन्न चाहेँ। भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि आउनेछु।